बालेनले गर्छ है, पार्टी पनि त्यस्तै भयो, यो नेता पनि त्यस्तै भयो, कति डराएको रहेछ। ती मान्छेहरू आजसम्म सत्ता सरकारमा पुग्नै सकेका छैन। जनताले झुक्क्याउने काम गर्यो।
पूर्व कोषाध्यक्षले राति नै डकुमेन्ट चोरो भन्ने अपुष्ट खबर आइरहेछ अहिले।
अनि पशुपतिमा जनताले त्यही खालले सजाय पनि दियो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विश्लेषक लेखक राजेश विद्रोही हुनुहुन्छ। राजेशजी, स्वागत छ।
धन्यवाद।
पुराना राजनीतिक दलहरू, त्यसमा पनि वामपन्थी दलहरू फेरि सहकार्य, एकता र सङ्घर्षको कुरालाई जोड दिइराखेको अवस्था देखियो। त्यसको मियो चाहिँ विद्या भण्डारी भन्ने सङ्केत पनि सँगसँगै आइराखेको स्थिति देखिन्छ। सम्भावना छ यो? कति सम्भावना छ? एक दोस्रो कुरा, यो आवश्यकता अहिले हो कि होइन र यो कहाँसम्म जान्छ यो एक्सर्साइज, के देख्नुहुन्छ?
अब यो भर्खर हिजो अस्ति यो वामपन्थी ध्रुवीकरण अथवा कम्युनिस्टहरू बिचको जो एकताको एउटा सन्देश दिने गरी जति कम्युनिस्ट धारका दलहरू थिए, नेताहरू थिए, प्रज्ञा भवनमा के अरे राष्ट्र सभागृहमा चाहिँ उहाँहरूले एउटा एकताको उद्घोष गर्नुभयो। त्यो पनि कस्तो परिस्थितिमा भन्ने कुरा सबैलाई अवगत नै छ। र मलाई के लाग्छ भनेदेखि उहाँहरू त यस्ता एकता, सहकार्य, पार्टी गठबन्धन, मोर्चाबन्दी र टुटफुट विभाजन हुँदै यहाँसम्म कतिपटक आयो, कतिपटक आयो, त्यो देखेकै नेपाली समाजले भोगेकै हो। तर अहिलेको परिस्थितिमा उहाँहरू फेरि पनि जसरी पुरानै धारबाट, पुरानै पृष्ठभूमिबाट, पुरानै मानसिकताले ग्रसित भएर जसरी कम्युनिस्ट एकता ध्रुवीकरणको जो एउटा उद्घोष गरेको छ, यो राम्रो कुरा चाहिँ होइन। किनभनेदेखि हामी परिवर्तनलाई सर्वोपरि मान्छौँ, हामी परिवर्तनको पक्षधर हो। कम्युनिस्टहरू त झन् परिवर्तनलाई चाहिँ सबैभन्दा धेरै अङ्गीकार गर्छ, समाजको रूपान्तरणलाई सबैभन्दा धेरै अङ्गीकार गर्छ। तर कम्युनिस्टहरू कस्तो हुन पुग्यो भनेदेखि शब्दमा चाहिँ कम्युनिस्ट देखियो, वामपन्थी देखियो, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सर्वहारा कुरा गर्ने भयो, तर एउटा पनि त्योसँग सम्बन्धित समस्याको हल गर्न सकेन। अहिलेको जेनजी विद्रोहपछि अहिलेको जो नयाँ सत्ता, नयाँ सरकार बनेको छ रासोपाको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा, खास गरी उनीहरूले बुझ्न सक्नु पर्थ्यो। यति धेरै आन्दोलन, परिवर्तन, टुटफुट, विभाजन हुँदै जो कम्युनिस्टहरू 35-40 वर्षसम्म यो देशमा सत्ता वरिपरि रहे, त्यो सत्तालाई सही ढङ्गले सदुपयोग नगर्दा, देश र जनताको हितमा प्रयोग नगर्दाखेरि आज रासोपा आजको प्रविधि र टेक्नोलोजीलाई बुझ्न नसकेर चाहिँ आज बालेन शाहहरू जन्मियो। यो हाम्रो कमजोरीले हो। यसको आत्मसमीक्षा, यसको हैन आलोचक चाहिँ आफै हुनुपर्ने अवस्था थियो। तर उनीहरूले त्यसो नगरिकन के गर्यो भनेदेखि फेरि पुरानै पात्र, प्रवृत्ति र अनुहारहरू मिलेर हामी पुनर्जागरण हुन्छौँ, हामी सकेका छैनौँ, यो देशी विदेशी शक्तिले गर्यो, अब हामी चाहिँ स्वदेशी शक्ति हो भने जस्तो भान दिने गरी जसरी गर्दैछ, यो चाहिँ सही सकारात्मक चाहिँ सन्देश होइन। बरु यो कम्युनिस्ट एकता र कम्युनिस्ट ध्रुवीकरण यो दलहरू नेताहरू जो गर्दैछ हैन, कमसेकम आजको जो परिवर्तनशील समाज छ, पुस्ता छ, युग छ, त्यसलाई अङ्गीकार गरेर, त्यसलाई संरक्षण गरेर यसको उद्घोष गर्न सक्नु पर्थ्यो। त्यो सन्देश त त्यो मञ्चबाट एकजना नेताले पनि दिनु भएन। त्यसमा पनि मञ्चमा चार चारजना प्रधानमन्त्री, एउटा उपराष्ट्रपति, त्यो पनि कतिपटक प्रधानमन्त्री बनेका। अचम्मको कुरा छ नि त। यति पटक प्रधानमन्त्री बन्नुभयो, तर नेपालको जो एउटा गरिबी छ, नेपालमा जो एउटा वर्ग विभाजन छ, यो वर्ग विभाजनलाई चाहिँ सही ढङ्गले चाहिँ उनीहरूले कमान्ड गर्न सकेन। उनीहरूले के गर्यो भने त्यसलाई भजाएर खाने निज सत्ता स्वार्थको लागि प्रयोग गरे।
सही अर्थमा बुझ्ने हो भनेदेखि अहिलेको जो यो कम्युनिस्टहरू बिचको जो पुराना दलहरू बिचको जुन एउटा एकता सहकार्य जुन उनीहरूमा एउटा विचलन आएको छ र सुरुवात गरिएको छ हैन, यो सुरुवात चाहिँ कमसेकम नयाँ सिरानीबाट हुन सक्नु पर्थ्यो, स्वीकारोक्तिबाट हुन सक्नु पर्थ्यो, त्यो देखिएन। कम्युनिस्टहरूले यो कम्युनिस्टहरूको जो एकता सहकारी विभाजन जुन भयो नि, कति न कति फ्याक्टर छ हेर्नु नि तपाईँ। कसैले तपाईँको मार्क्स एङ्गेल्स, मार्क्सवाद, लेनिनवाद, माओवाद मान्छ, कसैले पुष्पलाल, कोही पुष्पलाल समूह छ हैन, कोही लेनिनलाई मान्छ, कोही माओलाई मान्छ, कति न कति छ क्या। यो एकता हुने कसरी कम्युनिस्टहरू कुन विचारको आधारमा हुने, कुन सिद्धान्तको आधारमा हुने, त्यो उनीहरू पनि अन्यलमा छ। यसरी हेर्दाखेरि आजको दिनसम्म पनि एउटै विचार समूह, धारा, नीति सिद्धान्त बोकेर जानुपर्छ हैन। नेपालकै जो एउटा कम्युनिस्ट विचारधारा छ, यहाँभित्रैको जो एउटा सोसल स्ट्रक्चर छ, त्यो खालको एउटा विचार हैन, एउटा सिद्धान्त बोकेर एउटा कम्युनिस्ट धारमा लिएर गएर चाहिँ एउटा चाहिँ परिवर्तनको आकाङ्क्षा बोकेर हिँड्नु पर्थ्यो, त्यो हिँड्न सक्ने अवस्था छैन। भनिसकेपछि यस्तो विभाजित अवस्थामा चाहिँ फेरि पनि एकता हुन्छु र हामी चाहिँ शिर उठाउँछु भन्ने सोचेको छ भनेदेखि अब त्यो दिवा स्वप्न हो। उहाँहरूले कमसेकम आजको पुस्ता भोलिको पुस्तालाई केन्द्रमा राखेर आफू चाहिँ संरक्षक बनेर जनताले बढारिसक्यो नि त, भित्तामा पुर्याइसक्यो नि त, कति इरिटेट कति आजित छ। यतिसम्म गर्दा पनि उहाँहरूसँग त्यो कम्युनिस्ट ह्याङओभर, पुराना दलभित्रको आफ्नो साङ्गठनिक र जो एउटा चाहिँ लुवाई खुवाई र एउटा वर्गोत्थान भयो नि, त्यो वर्गीय चरित्रको जो वर्गोत्थान छ त्यसको ह्याङओभरबाट अझै पनि मुक्त हुन सकेका छैन। यो सङ्केत हो। यसले चाहिँ आफू पनि डुब्छ, देशलाई पनि डुबाउँछ, समाजलाई पनि डुबाउँछ, परिवर्तनलाई पनि डुबाउँछ। त्यो हुँदाखेरि मैले के देख्छु भनेदेखि जति पनि पुराना दलहरू छ अथवा कम्युनिस्ट अथवा काङ्ग्रेस जो जो भए पनि उहाँहरूले बेलैमा सचेत हुनुपर्छ। जनताले त एउटै डालोमा राखेर विगतमा उनीहरूलाई मूल्याङ्कन गरेर सत्ता सरकारमा पनि पुगाएकै हो, तर उनीहरूले त्यो पनि बुझ्न सकेन, आफ्नो अहममा बाँचिरह्यो, जनताले धोका दिइरह्यो, जनताले ढाँटिरह्यो, ठगिरह्यो, शोषण गरिरह्यो, सत्ता कुर्सीमा गएर जुका जस्तो चुसिरह्यो हैन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि उहाँहरूले कमसेकम आजको पुस्तालाई चाहिँ टार्गेट गरेर नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गरेर उहाँहरू संरक्षक बनेर गयो भनेदेखि केही सम्भावना देख्छु म। त्यो पनि पुरानै अवस्थाबाट हुँदैन, नयाँ सिरानीबाट पार्टी, सङ्गठन, नीति सिद्धान्त, नेतृत्व सबै कुरा चेन्ज गरेर उहाँहरू अबको पुस्तालाई नेता ठान्नु पर्यो, अबको पुस्तालाई देशको प्रधानमन्त्री ठान्नु पर्यो, अबको पुस्ता आजको परिवर्तित युगलाई चाहिँ उहाँहरूले साँच्चैकै मन्त्री ठान्नु पर्यो, आफ्नो अभिभावक त ठान्नु पर्यो। र मेरो अब हामी बुढो भइसक्यो, हाम्रो यिनीहरू सेवक हुन्, हामी चाहिँ एउटा चाहिँ वृद्धाश्रमका मान्छे हौँ, उहाँहरूलाई अगाउने र हामीलाई चाहिँ उनीहरूले सेवा गर्ने वृद्धाश्रम जस्तो सोच्नु पर्यो। त्यो एङ्गलबाट सोचेर अगाडि बढ्यो भनेदेखि एउटा चाहिँ सम्भावना के छ भने लोकतन्त्र यो व्यवस्था चाहिँ धेरै समय भएको छैन, अझै पनि जनतामा पनि ह्याङओभर छ, अस्थायित्व भइसकेका छैन। यसलाई स्थायित्व गर्नलाई अझै यस्ता आन्दोलन, विद्रोह, यस्ता इरिटेसन, यस्ता वितृष्णाका अवस्थाहरू आउन सक्छ। यो अवस्थामा उहाँहरूले सोचिन जानु पर्यो र परिस्थितिलाई चेन्ज गर्नु पर्यो हैन, चेन्ज गरेर हिँड्नु पर्यो। नभए तपाईँ के हुन्छ भने जनता अझै पनि परिवर्तनकै पक्षमा छ, उहाँहरूले पनि त्यो भोगेर आउनु भएको छ। निरन्तर नयाँ जनमत परिवर्तनको पक्षमा आजको युग जसरी युग परिवर्तनतिर जान्छ त्यसरी नै जनता पनि जान्छ, हरेक व्यवस्था जान्छ, हरेक दल र नेताहरूको पनि त्यो सोच र मनोविज्ञान त्यतातिर जान सक्नुपर्छ। त्यो सकेको अवस्था छैन, त्यो स्वीकारेको अवस्था छैन, त्यो स्वीकार्न सक्नुपर्छ र नयाँ सिरानीबाट बढ्यो अगाडि भने मलाई के लाग्छ भनेदेखि पक्कै चाहिँ यिनीहरू एक ढिका भएर हिँड्यो, र आजको पुस्ता पिँढीलाई काँधमा बोकेर हिँड्यो भनेदेखि ल यिनीहरू सचेर आयो, अब साँच्चैकै व्यवहारमा देखाउने भयो भनेर जनताले फेरि उनीहरूलाई जन्म दिन सक्छ, अङ्गीकार गर्न सक्छ। किनभने धोका त पटक पटक दिँदै आएको छ, नभए यिनीहरूलाई जन्म दिनेवाला छैन। अब केही सङ्गठन छ, केही आफ्ना ह्याङओभरहरू छ, आफ्ना नीति सिद्धान्त विचारमा बाँधिएका नेता कार्यकर्ता सङ्गठनहरू छ, बाँचुन्जेलसम्म चाहिँ चलिरहन्छ, नभए चितामा गएपछि त्यो पनि सम्भव छैन।
यो एउटा कम्युनिस्ट घटकहरूको एउटा कुरा भयो। अब मधेसवादी दलहरू पनि यही अभ्यास गरिराखेका छन्। पुराना जो मधेसवादी दल भनिएको छ, क्षेत्रीय पार्टीको रूपमा उदाएका मधेसवादी शक्तिहरूका नेताहरू फेरि उनीहरू पनि एक खालको एकता, सहकार्य र गठबन्धनको बाटोबाट जानुपर्छ भनेर त्यो एक्सर्साइज गरिराखेको स्थिति छ। तपाईँ मधेसलाई पनि सूक्ष्म ढङ्गले बुझेको र मधेस आन्दोलनलाई, मधेसको भित्रको राजनीतिक अन्तर्विरोधलाई पनि सही ढङ्गले बुझेको एउटा विश्लेषक, लेखक र राजनीतिक कर्मी पनि हुनुहुन्छ। के देख्नुहुन्छ मधेसवादी दलहरू जुन खालको एकताको अभ्यास र जस्तो खालको दृष्टिकोण अहिले राखिराखेका छन्, यो एकताको अभ्यास कति सम्भव होला? एक दोस्रो, यसलाई जनताले कति पत्याइदिन्छन्, मधेसी जनताले कतिको साथ देलान् भन्ने खालको जिज्ञासा पनि ठुलो छ। मधेसवादी दलहरूले जुन खालको पुराना मधेसवादी दलहरू एकता र गठबन्धनको बाटोमा उनीहरू अगाडि गइराखेका छन्, यसलाई मधेसका जनताले कतिको साथ देलान् र कतिको पत्याउलान् भन्ने एउटा जिज्ञासा उठेको छ। के देख्नुहुन्छ मधेसवादी दलहरू?
होइन, यो एकता सहकार्य गठबन्धन मोर्चाबन्दी गर्दै गर्दै त जनता आजित भइसक्यो। यतिसम्म कि लामो समयको यो अभ्यासले त जनता सुसाइड गर्ने अवस्थामा पुगिसक्यो। यति लामो क्राइसिस भोग्यो जनताले। अब उनीहरू कुरा पत्याइदिनेवाला छैन पुरानै ढराले, उहाँहरूले नयाँ ढराले सोच्नुपर्छ होइन। दोस्रो कुरा, मधेस केन्द्रित दलहरू र मधेसवादी दलहरू जे भने पनि होइन, हामीले त विगतमा चाहिँ यो मधेस केन्द्रित मधेसवादी होइन, राष्ट्रवादी हो, राष्ट्रिय लेभलमा आइसकेपछि बुझ्यो, तर उनीहरूको सोच चिन्तन र व्यवहारहरू त्यही नै रहेछ क्या होइन। त्योभन्दा माथि उठ्न सकेन, उठ्न नसकेकै कारण होइन आज यो दुर्दशा उहाँहरूले भोग्नुभयो। जुन दुर्दशा पुराना दलले भोगे त्यही दुर्दशा तपाईँको मधेस केन्द्रित दलहरूले नेताहरूले पनि भोगे। एउटै यो चुनावले त एउटै चाहिँ डालोमा लगेर भित्तामा पुर्याइदियो, शून्यबाट सुरु गर्ने अवस्थामा पुर्याइसकेपछि त उहाँहरूले शून्यबाट सुरु गर्नु पर्यो। आफ्नो राजनीतिक अभियानहरू, आफ्नो राजनीतिक कार्यक्रमहरू जनताले शून्यबाट सुरु गरिसकेपछि शून्यबाट सुरु गर्नु पर्यो के। अब मैले भएकै ठाउँबाट सुरु गरेँ भनेदेखि अब त्यो शून्य पनि हात लाग्नेवाला छैन यिनीहरूलाई। त्यो हुँदाखेरि मधेस केन्द्रित दलहरूले विगतमा जुन अपेक्षाका साथ मधेसी जनताले उनीहरूलाई भोट दिए, आशा र विश्वास गरे, लामो समयदेखिको त्यो एउटा केन्द्रीकृत राज्य व्यवस्था थियो, त्योबाट शोषित, शोषण र दमन उत्पीडनमा भोगेका थिए, हरेक अवसरबाट वञ्चित थियो। त्यो आज त्यो आक्रोश पोखेर उनीहरूलाई अगुवाई दियो होइन, एउटा दलकै रूपमा दियो, एउटा व्यवस्थामा पुर्यायो। तर उनीहरूले मधेसी जनतालाई चाहिँ एउटै चाहिँ थालमा राख्न सकेन। हेर्नुहोस् है, एउटै थालमा राख्न नसकेपछि उनीहरूलाई के गर्यो भनेदेखि तिमीहरू पनि त्यही काङ्ग्रेस एमाले जस्तै हो भनेर उनीहरूको डालोमा राखिदियो। नभए त आज मधेस प्रदेशमा 22वटा 26वटा जिल्ला थियो नि त, आज 8 जिल्लाको चाहिँ मधेस प्रदेश घोषणा गर्नु पर्यो। भनेपछि एउटै भावना, एउटै भूगोल, एउटै संस्कृति, एउटै हरेक चिज फरक रहेको कुरामा चाहिँ यिनीहरूले किन चाहिँ त्यो कुरालाई स्ट्रगलको रूपमा थाहै गर्न सकेन? ल सरकारले गरेन, त्यसलाई सङ्घर्षको रूपमा लानु पर्थ्यो नि। जसरी मधेस आन्दोलन भयो र एउटा सङ्घीयता, समावेशिता, समानुपातिक प्रणालीलाई एउटा जीवित गर्ने काम गर्यो होइन, स्थापित गर्ने काम गर्यो, त्यस्तै मधेस प्रदेशलाई पनि त्यहाँ मधेसमा बस्ने जति पनि समुदायका मान्छेहरू थियो उनीहरूले एउटै मधेस प्रदेशमा गाभेर सङ्घर्ष गर्न सक्नु पर्थ्यो कि पर्दैन, त्यो सकेन। आज उहाँहरूले फेरि पनि हामी चाहिँ मधेसवादी दलहरू, हामी मधेस केन्द्रित दलहरू, नेताहरू हामी एक हुन्छौँ र हामी फेरि पनि मधेसको मुक्ति र अधिकारको लागि लड्छौँ भने जनताले पत्याइदिनेवाला छैन। किन छैन भनेदेखि फेरि जनताले धोका नै पाउने हो, उनीहरूको व्यवहार हेरि नै सक्या हो। त्यो हुँदाखेरि पत्याउने कुन आधारले हो, त्यो आधार तयार गर्नु पर्यो। उनीहरूले पनि के गर्नु पर्यो भने मधेसवादी दलहरू, मधेस केन्द्रित नेताहरूले पनि त्यहाँको जो मधेसको सामाजिक विविधताहरू छ, त्यहाँको जो शोषित उत्पीडित जनता छ, त्यहाँको थारू, दलित, महिला, आदिवासी, जनजाति जति पनि छ, मुस्लिमहरू, उनीहरूको अगुवाईमा चाहिँ आफू संरक्षक हुने गरी यदि अगाडि बढ्यो, आजको युवा पुस्तालाई टार्गेट गरेर अगाडि बढ्यो भनेदेखि मधेसी जनताले ल यिनीहरू चाहिँ व्यवहारमै सप्रेर आए, अब यिनीहरूलाई केही गर्छ, यिनीहरूले केही गर्छ भनेर पछि लाग्न सक्छ, यिनीहरूलाई महत्त्व दिन सक्छ, नभए दिँदैन। किनभनेदेखि उनीहरूभन्दा त राम्रो बालेन शाह आइसक्यो हैन। बालेन शाह आइसकेपछि मधेसीको छोरा भनेर बेटा भनेर आइसकेपछि अब यिनीहरूलाई पत्याउँदैन। बालेन शाहले हजारौँ गल्ती गरे पनि एक चरण स्वीकार छ, हेर्नुहोस् है, एक चरण उसैको पछि लाग्छ। एउटा वर्ग जो छ नि त्यो पछि लागिसक्यो, राजसभाको पछि लागिसक्यो, बालेन शाहको पछि लागिसक्यो हैन। एउटा वर्ग त्यो निर्माण भइसक्यो, त्यो केही समय 5 वर्ष 10 वर्ष जाला त्यो राजसभा र बालेन शाहलाई टिकाउन सकियो भने, नभए त्यो पानीको फोका जस्तै फेरि फुट्न सक्छ। किनभनेदेखि आफ्नो नीति सिद्धान्त विचारले सही ढङ्गले यो सरकारले, यो राजसभाले हैन फलो गर्न सकेन, त्यसलाई स्थायित्व दिन सकेन भनेदेखि दीर्घकालीन हुन सक्दैन।
तर अब यो धेरैले चाहिँ आशंका पनि गरेका छन्, यसभित्र एकता पार्टीको जुन उनीहरूको आन्तरिक एकता हो त्यो पनि टुटेको छ, सरकारको काम कारबाही पनि जनमुखी भएन, करको र महँगीको चपेटामा चाहिँ नागरिकहरू चाहिँ परेका छन्, एउटा एलिट वर्ग, सम्भ्रान्त वर्गका लागि मात्रै बजेट आयो, आधारभूत रूपमा चाहिँ करोडौँ जनतालाई यसले चाहिँ दुःख दिने बाहेक अरू काम गरेन, देश पनि सिङ्गो देश खरानी भयो, सिमानाको विषय झन् पेचिलो बनेको छ, खोइ के भयो त भन्ने खालको प्रश्न पनि सँगसँगै उठाइराखेका छन्। आर्थिक कोणबाट, सिमानाका राष्ट्रिय सुरक्षाका कोणबाट, अनि हिजोका आन्दोलनका चरित्रका कोणबाट, व्यापक कोणबाट यो प्रश्न उठेको छ र त्यो प्रश्न उठ्ने बलियो अवस्था चाहिँ उनीहरूभित्रकै सांसदहरूले बनाइदिइराखेका छन्। जस्तो अमरेशले त्यहाँभित्र असन्तुष्टि देखाएर एउटा प्वाल त्यहाँनिर देखाइदिएका छन्, अब तोसीमा कार्कीहरूले अर्को प्वाल देखाइदिइराखेका छन्। यसरी त्यहाँ क्रमशः एक खालको मनिष झाको पराजयले अर्को खालको त्यहाँनिर अर्को भ्वाङ परेको भन्ने खालको कुरा पनि छ। अन्य प्रतिपक्षीले पनि तपाईँको कुलमानदेखि लिएर हर्क साम्पाङदेखि लिएर नयाँ नयाँ प्रतिपक्षहरूले पनि गम्भीर रूपमा प्रश्न उठाइराखेका छन्। भनेपछि उनीहरूको आन्तरिक अवस्था र यी मैले अहिले जोडेका विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, अब यसले कसरी हामी लिने भन्ने कुरा हुन्छ। आजसम्म जति पनि आन्दोलन, विद्रोह, क्रान्तिहरू भए हैन, तिनीहरूकै नेतृत्वमा सरकारहरू बने। तर अहिलेको सरकार, यो जेनजी आन्दोलन पछिको सरकार जेनजी आन्दोलनकर्ताहरूको हातमा छैन। जेनजी आन्दोलनकर्ता अथवा आन्दोलन गर्ने शक्तिको हातमा यो सरकार अहिलेको छैन, कुनै पनि एङ्गलबाट छैन। कसलाई लिन सक्नुहुन्छ? बालेन शाह त हेर्नु नै भयो यो जेनजी आन्दोलनको भूमिका के थियो हैन, जस लिएर हुँदैन के, को सहभागी थियो, त्यो आन्दोलनकारी शक्तिहरू को को थियो, उनीहरू आज यो उनीहरूको हातमा सत्ता सरकार छैन। जो विगतमा जति पनि आन्दोलन भए, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जति आन्दोलन भए, उनीहरूले आफ्नो अग्रतामा, आफ्नो अग्रसरतामा उनीहरूको नेतृत्वमा सरकार बन्यो। तर जेनजी आन्दोलनकर्ताहरूको हातमा सरकार बन्दै बनेको छैन। त्यो हुँदाखेरि यो रहस्यपूर्ण अवस्थामा छ आन्दोलन। आजको प्रविधि, आजको युगको आन्दोलन अझै पनि गर्भमा छ, बुझ्न सक्नुपर्छ। त्यो हुँदाखेरि यसले के कतातिर लान्छ भन्ने कुरा चाहिँ अहिले मान्छे एकदम गौण छ। हेर्नुहोस् न, जनता पनि गौण छ, मौन अवस्थामा छ, राजनीतिक दलहरू पनि तपाईँको बोल्ने पक्षमा छैन। हेर्नुहोस् है, किन छैन भनेदेखि बुझिरहेछ जनता। जबसम्म यो कुरा बुझ्दैन तबसम्म उनीहरूले बुझेर पनि हुँदैन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि अहिलेको जो सरकार छ, यो सरकार पनि विगतका काङ्ग्रेस, एमाले, माओवादी सरकारभन्दा फरक देखिएको छैन वर्ग चरित्रको हिसाबले। निम्न पुँजीपति दलाल वर्गकै हैन वरिपरि अहिले यो सरकार छ हैन। उत्पीडित, शोषित, उत्पीडित वर्गको नेतृत्व गर्ने अवस्थामा छैन। अहिलेको सरकारले को जो बजेट छ, कार्यक्रम छ, तपाईँ हेर्नुभयो भनेदेखि एउटा पनि तपाईँको भुइँ मान्छेसँग जोडिएको छैन।
हैन। यसले त परिवर्तनलाई बोध गर्दैन, यसले त वास्तविक नागरिकको संरक्षण गर्दैन। भनेपछि जहिले पनि उच्च र मध्यम वर्ग जो छ दलाल, निम्न पुँजीपति, बिचौलिया वर्गकै वरिपरि सरकार रह्यो, त्यहीभित्र खेलियो, अलिकति कम र बेसीको कुरा रह्यो, हैन। तर त्योभन्दा तल चाहिँ भुइँमा झरेर जनताको दैलोमा झर्न सकेको अवस्था छैन। विगतकै सरकार जस्तो अहिलेको यो सरकार पनि अगाडि बढेको छ र हरेक कार्यक्रमहरू, हरेक गतिविधिहरू आफ्नो अगाडि बढाइएको छ र एउटा तरसित अवस्थामा मात्रै नागरिकले गरेको छु भनेर एउटा मिडिया ट्रायल, हैन, मिडिया ट्रायलबाट अगाडि बढेको छ, हैन। अब यसरी हुँदाखेरि के हुन्छ भन्दाखेरि रियालिटी जो छ सोसल परिवर्तनको, समाजको, त्यो रियालिटी बोध हुन सक्दैन, रियालिटी चेन्ज हुन सक्दैन। फेरि पनि चेन्जको माग, रिभोल्युसनको माग, आन्दोलन क्रान्तिको माग र डिमान्ड रहिरहन्छ।
अनि मैले किन यो जोडेको भने नि, अब पछिल्लो स्थिति कसरी छ भने सुस्ताबाट साथु सामल बोकेर नागरिकहरू काठमाडौँ आएका छन् बालेन शाहलाई गचगच्याउन, सरकारलाई गचगच्याउन। अब यो हिजो पनि यो समस्या थियो, आज पनि नागरिकको त्यही समस्या छ। आज महँगीको कुरा फेरि त्यसरी नै हिजो पनि थियो, आज पनि छ। नागरिकले के पायो त भन्ने कोणबाट प्रश्न मानिसहरू गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ यसमा?
यस्तो छ, मैले अघि पनि भने, यो विगतका काङ्ग्रेस, एमाले, माओवादी जति पनि पुराना दलहरू थियो त्योभन्दा पृथक अहिलेको सरकार छैन। अहिलेको सरकार अथवा बालेन शाहले यस्तो छ नि, भ्रष्टाचारीहरूलाई कारवाही गरेर समस्याको समाधान हुन्छ अहिले तत्काल?
तर भ्रष्टाचारीहरूलाई कारवाही त फेरि गरिराखेको छ,
त्यसो हो भने उसको सारा सम्पत्ति जफत गर्ने, भ्रष्टाचारी हो भने प्रमाणित गर्ने, अनि देशमा ऋण किन लिनु पर्यो? तिनीहरूबाट मुठीभर मान्छेको हातमा तपाईँको मुलुकको अर्थतन्त्र छ नि, लुकेको छ नि, लुकाइएको छ नि, कब्जा गरेको छ नि, त्यहीबाट अनि तपाईँको देश चलाउँदा भइहाल्यो त, हैन?
तर यहाँ त भक्काभक ऋण काट्ने कुरा भइरहेछ।
भकाभक यहाँ ऋण काट्नु किन पर्यो भन्दाखेरि यो धरपकड गरेर मात्रै समस्याको समाधान हुँदैन। धरपकड मात्रै गर्यो भने यहाँ रोडमा हिँड्ने भिखारी पनि बाँकी रहँदैन। त्यो हुँदाखेरि देशमा कस्तो हो भनेदेखि तपाईँको जति पनि व्यथिति, भ्रष्टाचार, करप्सन छ, मुठीभर मान्छेको हातमा जो खुम्चिएको छ र नागरिकसम्म फुत्किएको छैन, त्यसलाई कसरी फुत्काउने, त्यसको लागि एउटा लामो प्लान, मास्टर प्लान बनाएर चाहिँ बालेन शाह अहिलेको सरकार रासपा हिँड्न सक्नुपर्छ पर्थ्यो। सुरुमै के गर्यो भने सुरुकै गाँसमा ढुङ्गा हाल्ने काम गर्नुभयो, हैन। अब अहिले तपाईँ हेर्नु हो भनेदेखि तपाईँको जति पनि नागरिक हेर्नुहोस् त, हिजो पनि काङ्ग्रेस एमालेकै पालामा जसरी आजी थियो, जसरी सडकमा आउँथ्यो, जे मुद्दा लिएर आउँथ्यो त्यही मुद्दा लिएर आइरहेछ। भनेपछि यो सरकारमा फरक के देख्यो त विगतको भन्दा? त्यो नआउनु पर्ने थियो नि त। नागरिकलाई जीवन बोध गर्ने खालको यो सरकार हुनु पर्थ्यो नि, काम गर्न सक्नु पर्यो छैन। भनिसकेपछि हामीले के बुझ्नुपर्छ भनेदेखि अहिलेको सरकारले यति ऋण काट्नुभयो, धरपकड गरिराख्नु भएको छ, राम्रो गरिया छ, सामाजिक सञ्जालमा ट्रायल गरिया छ, हेर्नुहोस् मिडिया ट्रायलबाट राम्रो भयो भनेदेखि त अब पहिला मिडिया ट्रायल गर्ने, म यस्तो गर्दैछु है, यो सरकारले यस्तो गर्यो भनेर मान्छे एउटा टिम खटाइदिएको छ। हेर्नुहोस् त्यो टिमले के गर्छ, मिडिया ट्रायल गर्छ, अनि कमेन्ट के आयो होइन, सकारात्मक कमेन्ट आयो भनेदेखि त भट्टाभट एक्सनमा गइहाल्ने, हैन। यदि नकारात्मक कमेन्ट आयो भने हामीले गरेका छैन है, यो सरकारको होइन, यो रासपाको होइन, यो गलत हो, यो विपक्षीहरूले भनेपछि विगतमा पनि काङ्ग्रेस एमाले यो विपक्षले गरे हो, यो फलानुले गरे हो, हामीले होइन भनेर झुठो बोल्ने, हैन, जनताले झुक्क्याउने काम गर्यो, त्यस्तै गरिरहेछ। भनिसकेपछि अहिलेको प्रविधिमा, अहिलेको डिजिटल प्रविधिमा चाहिँ सामान्य नागरिकको कति पहुँच छ, अनि तपाईँ एक्सनमा गइहाल्ने त सबैभन्दा धेरै लाभ लिने त त्यही बिचौलिया, दलाल र मध्यम वर्गका लिने हो, त्यसको हितमा काम हुने हो। भुइँ मान्छे, भुइँ नागरिक जो बहुसङ्ख्यक छ, सर्वसाधारण नागरिक, त्यसको हकमा कामै हुँदैन। त्यो डिजिटलमा भर पर्ने हो र भुइँमा झर्नु पर्ने होइन। डिजिटल त फिजिकल काम गरिरहेको छ क्या। अहिले यति छिटो चाहिँ डिजिटल फिजिकल काम गर्ने अवस्था थिएन यो देशमा। त्यो आधार निर्माण गरेर त्यसपछि गरेको भए त्यो जस लाग्थ्यो यो सरकारलाई। विगतमा गरेका सरकारहरूको कामहरूलाई पनि अहिलेको बेला पुरा हुँदाखेरि मैले गरेको छु, ल बालनको सहर होइन यस्तो भयो भनेर भनिरहेछ। बालन चाहिँ तपाईँको मेयर हुँदाखेरि काठमाडौँमा कति पर्सेन्ट बजेट खर्च गर्यो, कति चाहिँ त्यो दुनियाँलाई थाहा छ नि त। त्योभन्दा राम्रो अरू ठाउँमा भएको छ काम।
तर प्रचार कस्तो भयो सामाजिक सञ्जालमा डिजिटलाइज हिसाबले भनेदेखि उसलाई शिरमा बोकेर जो सबैभन्दा धेरै हैन कम काम गर्यो उसलाई चाहिँ शिरमा बोकेर उठाउने काम गर्यो। हो, यही समस्या भयो। जो समाजको राम्रो मान्छे छ, जो देशमाथि चिन्ता छ, परिवर्तनमाथि चिन्ता छ, आफ्नो सामान्य नागरिकमाथि चिन्ता छ, ती मान्छेहरू आजसम्म सत्ता सरकारमा पुग्नै सकेका छैन। आजको युगमा आजको प्रविधिले पनि पुगाउन सकेन, पुगाउन सक्नु पर्थ्यो। यहाँ फेरि पनि कतै न कतै धोका भइरहेछ, गद्दारी भइरहेछ परिवर्तनमाथि, आम नागरिकमाथि, हैन। यो धोका हुनु हुँदैन, जनता सचेत हुनुपर्छ। जनताले यसरी ढाँटेर हुँदैन। कतिन्जेलसम्म तपाईँ जनताले ढाँटेर बस्ने? भोलि आज मानव राजसभाको नेतृत्वमा सरकार छ, हिजो काङ्ग्रेस एमालेको थियो, अर्को आउन सक्छ। दुर्भाग्यको विषय तपाईँ हेर्नुहोस् त, कुलमान घिसिङ जस्ता मान्छे हार्नु पर्यो, यस्तो पनि हुन्छ। जो देशलाई बिना विभेद हैन 18 घन्टा 24 घन्टासम्म लोड सेटिङ हुन्थ्यो, त्यहाँ गरिब धनी उद्योगपति सबले समान रूपमा अहिले विद्युत उपयोग गर्न पाएछ। अहिले महँगीको कुरा गर्नुभयो। आज यो सरकार कुलमान घिसिङको नेतृत्वमा भएको भयो, जलविद्युतकै क्षेत्रबाट आज उसले यो सरकारले 3 करोड पब्लिकलाई चाहिँ धेरै ठुलो राहत दिन सक्थ्यो, कसैको मुख ताक्नु पर्ने थिएन। आज यो सरकारले चाहिँ त्यो महसुस गरेको छ कि छैन जानुहोस्।
तर अब जनताको पनि त्यसमा विवेक पुगेन, हराइदिए। अब
त्यही त मैले चाहिँ हाम्रो जनता कस्तो छ भने लहरको पछाडि, झुटोको पछाडि, हैन, अफवाहको पछाडि कुद्ने, अनि त्यसपछि यो सरकार पनि त्यस्तै भयो, पार्टी पनि त्यस्तै भयो, यो नेता पनि त्यस्तै भयो भनेर चाहिँ जनताले भन्ने अनि फेरि अर्को खोज्ने। भनेपछि जनताकै यो समस्या होइन, हामी नेतृत्वकर्ता, हामी लिडरहरू, बुद्धिजीवी मान्छेहरूको काम हो क्या यो जनताले सुशासित गराउने। हामी सकेनौँ, जसको पोल्टामा हाल्यो त्यो लुकाएर राख्ने, आफ्नो निज सत्ता स्वार्थ पुरा गर्ने, जनतालाई त्यो म्यासेज दिने गरी अभियान नचलाउने, जनताले त्यो खालको कार्यक्रम नदिने, दियो भनेदेखि सचेत भन्दा मलाई नै त्यो घारो हुन्छ भनेर बुझ्ने जो मानसिकता छ, यो मानसिकताले नै गर्दाखेरि कस्तो भयो भनेदेखि देशको दुर्दशा यहाँसम्म आइपुग्यो। अहिले भयभरको उद्योग धन्दा कल कारखाना ध्वस्त छ। नेपाल भनेको कृषि प्रधान देश, 60-70% नागरिक यहाँ जनता चाहिँ कृषिमा निर्भर थियो। आज तपाईँ हेर्नु भयभरको जयजथाहरू तपाईँको बाँझो छ। आज सुकुम्बासी बस्तीमा तपाईँको डोजर लगायो सरकारले, जग्गा सम्बन्धी एउटा सुकुम्बासीको नारा लगायो के, फेरि पनि सरकारले कस्तो बिना कतै निर्णय नगरिकन उठीबास लगाएको छ। निर्णय गर्नु पर्थ्यो, अनि त्यसपछि तपाईँको विकल्प दिन सक्नु पर्थ्यो। एउटा सुकुम्बासीको भूमि सम्बन्धी एउटा सुकुम्बासी समस्या मात्रै हो र त्यसले सुकुम्बासी अनि हुकुमबासी भन्दै उठीबास लगाइदियो। भूमि सम्बन्धी त झनै 1.5 करोडभन्दा बढी मान्छेहरू प्रभावित छ। मोहीको समस्या छ, गुठीको समस्या छ, अव्यवस्थित बसोबासीको समस्या छ, भूमिहीनताको समस्या छ, कसैको नक्सा कसैको नम्बर जग्गाहरूमा चाहिँ फरक फरक भएको छ, घर कसैको छ, बालबिटोरीको समस्या छ, गाउँबलोको समस्या छ, यति वर्गीकरण छ, कुनै पनि समस्या समाधान छैन भूमि सम्बन्धी,
खालि सुकुम्बासीलाई डोजर लगाइदिएको छ,
हैन। जो सबैभन्दा कमजोर नागरिक थियो सुकुम्बासी बस्तीमा, त्यसलाई चाहिँ डोजर लगाएर उठीबास गर्यो। जसले संरक्षण गर्नुपर्ने थियो, अभिभावकत्व ग्रहण गर्नुपर्ने थियो, सरकारले त्यसलाई उठायो। विगतमा पुराना दलहरू नेताहरूले यो समस्या राखेर आश्वासन दिएर भोट ब्याङ्कको रूपमा प्रयोग गरेर राखिराखियो।
भोट ब्याङ्क बनाए।
अहिलेको सरकारले चाहिँ बालेन सरकारले बालेनले चाहिँ केही गर्छ भनेर दुई तिहाई भोट दिए, सत्तामा चाहिँ शक्तिमा पुर्याए, उसले त झन् उठीबासै लगाइदियो। यो हिसाबले हेर्ने हो भनेदेखि जनताले के देखिरहेछ भने अरूले त जे जे भयो भने हामीलाई त थाथोलोबाट विस्थापित गरेका थिएन, अहिलेको बालेन सरकारले त उठीबास नै लगाइदियो, हामीलाई घर न घाटको बनाइदियो भन्ने परिसक्यो, हैन। त्यो हुँदाखेरि सही ढङ्गले व्यवस्थापन सही ढङ्गले म्यानेज गर्न सकेन भनेदेखि गाह्रो हुने रहेछ। तपाईँ सिंहदरबारकै वरिपरि हेर्नुहुन्छ भने झनै झनै 16-17 बिघा रोप्ने, हैन, जग्गा चाहिँ सरकारी जग्गामा घर छ मान्छेको, त्यहाँ टार्गेट गर्नु पर्दैन थियो। सुकुम्बासी ठुलो थियो र यो सरकारको लागि त्यो घर जो खरबौँको थियो, करोडमा देखियो, लाखमा देखियो, खरबौँ जो मान्छेले जो बिचौलियाहरू, दलालहरू पहुँच विगतका सत्ता सरकारमा पहुँच राखेर कहिले बहाल बिटोरीको नाममा, गौबुलोको नाममा पूर्जा बनायो, आफ्ना सरकारमा पहुँच राखेर जग्गाको वर्गीकरण गरेर तिनीहरूलाई टचै गरेन यो सरकारले। कति डराएको रहेछ, कति डर छेरुवा रहेछ। जो निमुखा थिए, निहत्था थिए, कमजोर थिए, भयभरको जीवनमा लगाएको जति कमाएको थियो, लगाएको थियो, त्यसलाई चाहिँ रोडमा पुर्याइसक्यो। भनिसकेपछि हामीले यही तपाईँको देखादेखि तपाईँको जुत्ता कारखाना बालुवाटारको जग्गा बेचिदियो, पूर्जा बनाइदियो। जनकपुरको जानकी मन्दिरको जग्गामा त्यहाँ स्कुल कलेज ठुला ठुला चाहिँ होटलहरू चलाइरहेछ, निजी व्यक्तिहरूले अर्बौँ खर्बौँको बनाएको छ। त्यो अर्बौँ खर्बौँको देखेन, यही पशुपतिमै छ, पशुपतिमै गएर हेर्नुहोस्, त्यहाँ डोजर चलाउनु पर्दैन थियो
यहीँ पशुपतिमै छ नि त्यस्तो, रातारात कागजपत्र चोरेर अहिले प्रमाण नष्ट गरिरहेछन्।
भने। अनि लुम्बिनी विकास बैंक के अरे लुम्बिनी विकासको जग्गामा गएर हेर्नुहोस्, अनि सरकार कसको नेतृत्व गर्दैछ हेर्नुहोस् त।
एउटा पूर्व कोषाध्यक्षले राति नै डकुमेन्ट चोरो भन्ने अपुष्ट खबर आइरहेछ अहिले पशुपतिमा।
अनि भन्नुहोस् त, पशुपतिमा त्यस्तो छ स्थिति।
त्यस्तो छ स्थिति।
भनेपछि यो सरकारले धरपकड गर्ने, कारबाही गर्ने, डोजर लगाउने कुन वर्गलाई थियो? आवश्यकता कसलाई थियो? जनतालाई, निमुखालाई, तिनीहरूलाई थियो नि। तिनीहरूबाट किन डरायो भनेपछि यो सरकार पनि कतै न कतै दलाल, निम्न पुँजीपति हैन वर्गको संरक्षक बनेको जस्तो देखिन्छ। नागरिकको हकमा चाहिँ, सामान्य नागरिकको हकमा चाहिँ के पनि
अब यो कसरी जाला त यस्तो स्थितिमा भन्ने धेरैले संशय व्यक्त गरेका छन्। त्यही भएर त यो यसले पनि अब धान्दैन परिस्थिति, राजनीतिक परिस्थिति अर्को परिस्थिति बन्न सक्छ भनेर मान्छेहरू आशंका गरिराखेका छन् र त्यसलाई मलजल पुग्ने गरी प्रतिपक्षका नयाँ पुराना प्रतिपक्षहरूले पनि त्यसलाई मसला, त्यसलाई बल पुग्ने गरी अभिव्यक्ति दिइराखेको स्थिति पनि छ। के देख्नुहुन्छ त अबको राजनीतिक भविष्य कतातिर?
कस्तो भयो भने नि, अहिलेको जो यो सरकारले सुकुम्बासीमाथिको जो काण्ड गर्यो, सङ्घीयता सम्बन्धी जो काण्डहरू गरिरहेछ होइन, प्रतिपक्ष अथवा पुराना दलहरू मजबुत भइदिएको भए, उनीहरू गतिशील भइदिएको भए नि यो सरकारलाई उतिखेरै ढालिसक्थ्यो। अहिले ढलिसकेका हुन्थ्यो, यहाँ अर्कै आन्दोलन विद्रोह भएर अर्कै सरकार भइसकेका हुन्थ्यो। नेपालमा यहाँको सत्ता सरकार सुईको चाहिँ टुप्पामा छ क्या आजसम्म, र जहिले सुईको टुप्पामा छ, अहिले पनि छ, विगतमा पनि थियो र निरन्तर रहिरहन्छ।
सुईको टुप्पामा छ सरकार।
किन भन्दाखेरि यहाँको आत्मनिर्भरता केही पनि छैन। भएको आत्मनिर्भरता पनि तपाईँको विदेशको मुख ताक्नुपर्ने अवस्थामा गइसक्यो लामो समयको अभ्यासपछि। भनिसकेपछि पुराना दलहरू पनि थाकेको जस्तो, हारेको जस्तो, अनि रासोपा र अहिलेको बालेन सरकारले जे जे गरे पनि उसलाई चाहिँ फलिफाप भइराख्ने जस्तो भएको छ। त्यो हुँदाखेरि अब यदि साँच्चैकै राजनीतिक दल हो, साँच्चैकै राजनीतिक दलहरू र नेताहरू परिवर्तन चाहन्छ जनताको हकमा, देश र जनताको हकमा भने अहिलेको व्यवस्थामा, अहिलेको लोकतान्त्रिक व्यवस्थामा दलहरूको मुख्य काम भनेको निरन्तर सङ्घर्ष परिवर्तन हो। सङ्घर्ष छोड्नै हुँदैन, परिवर्तनको नारा आन्दोलन छोड्नै हुँदैन। किन छोडे त यिनीहरू? थाकेको जस्तो भएर न हो। र जनताले त्यही खालले सजाय पनि दियो, गएर चाहिँ तपाईँको वृद्धाश्रममा गएर बस भनेर जिरोमा पुर्याइसक्यो होइन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि अहिलेको जो अवस्था छ, अहिलेको जो सरकारको गतिविधि छ त्यो सन्तुष्टजनक छैन। अझै पनि यो सरकारले लुकी लुकी गर्नु पर्यो। अहिलेको व्यवस्थामा नबोलिकन होइन, लुकेर हरेक कुराहरू म गर्छु भनेर भन्यो भनेदेखि उसले राम्रो काम गरेको पनि भोलि जस लाग्ने छैन। लोकतान्त्रिक व्यवस्थामा बोलेर गर्ने हो, जनतालाई कन्भिन्स गरेर गर्ने हो, म यो गर्छु भनेर पारदर्शी गरेर गर्ने हो। जब पारदर्शी गरेर सरकारले कुनै पनि काम गर्दैन भनेदेखि यो लोकतान्त्रिक व्यवस्थाको अर्थ रहँदैन। त्यो हेपियो, हेपेको बुझ्नु पर्यो, जनतालाई पनि हेपेको बुझ्नु पर्यो। म लुकेर परिणाम दिन्छु, नबोलेर परिणाम दिन्छु अनि लोकतन्त्रलाई मान्छु भनेर पनि हुन्छ? कहिले हुँदैन। त्यो हुँदाखेरि उहाँले मेरो भिजन यो हो, मेरो प्लान यो हो, 5 वर्षको पिरियडमा चाहिँ, 10 वर्षको पिरियडमा चाहिँ यतिसम्म यो देशलाई यसरी अर्थतन्त्रको रूपमा अगाडि बढाउँछु अथवा चाहिँ यतिलाई रोजगार दिन्छु, वैदेशिक रोजगारमा गएका हाम्रा युवाहरूलाई फर्काएर यहीँ स्वरोजगार दिन्छु भनेर एउटा मास्टर प्लान जनताको बिचमा दिनु पर्यो। अनि बल्ल चाहिँ के हुन्छ भने अहिले पनि यति डोजर लगाइदिए पनि त्यो सुकुम्बासी बस्तीमा के भन्छ, होइन बालेनले गर्छ है, कतै न कतै जग्गा दिन्छ, हामीले पूर्जा दिन्छ, घर दिन्छ, यतिसम्म आश गरेको छ क्या। पुरानाबाट त्यति आशित छ। बालेन शाहले गएर कुनै खाल्डो खनेर सबै 3 करोड जनताले खाल्डोमा हालिदियो भने ठिक छ भन्ने अवस्था छ। भनिसकेपछि त्यसलाई त्यही गर्ने हो कि बालेन शाहले त्यो कुरालाई आत्मबोध गरेर अभिभावकत्व निर्वाह गर्ने हो सरकारले, त्यो गर्न सक्नुपर्छ। र त्यसमा अहम, त्यसमा चाहिँ पुरै चाहिँ हिटलरी कुरा गर्नु हुँदैन। त्यो भनेको फेरि पनि पुरानो जो विगतमा जति सत्ता सरकार थियो, दलहरू थियो, त्योभन्दा पृथक देखिन छैन।
जनताको आशा बमोजिम काम गर्नु पर्यो।
जनताको आशा बमोजिम काम गर्नु पर्यो,
यहाँ उल्टो बाटो हिँडेर सहज निकास निस्किँदैन भन्ने तपाईँको कुरा रह्यो।
निस्किँदैन। अहिलेसम्म त्यही देखियो नि त।
हवस् राजेश सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।